यहाँबाट फोटो लिएको हेर्न, त्यो माथिको किङ छ नि, किङसँग दामी आउँदो रहेछ के दर्शकहरू। यता हेर्न, यता लगाउने यता औ यार, जाम भइदियो यार। अझ 28।
नि त। कहाँ फाल्छ यार।
दिपेन्द्र हो।
अँ। 30 आउँछ अब। आउट।
सही छ, 29 29 गयो त। दिपेन्द्रले सर्भिस बिगारेको हो नि।
त्यही त नि यार, नत्र यहाँ भन्ने यार। म त्यहाँ टिच गर्न जानु पऱ्यो क्या।
बेसी गोलट नै उठ्छ मजा नि। सिंहको दामी आउँछ होइन,
बिरुवा बजार महोत्सव तेस्रो दिनका प्रमुख अतिथि बिरुवा गाउँपालिकाका
यो छ नि माथिको डाँडा पनि दामी निस्केछ।
अध्यक्ष सर्जै जुनप्रसाद शर्माज्यू, मञ्चमा आसीन
बिरुवा दर्शक तिमी मान्छे लास्ट होला होला
विभिन्न वडाका वडा अध्यक्षज्यू एवं जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन अतिथिगण, मञ्चमा आसीन यो कार्यक्रमलाई सफल पार्नको निमित्त मित्रहरू,
जित्ने कोसिस गर भन्छ त। कसले जित्यो? एक गेम भइसक्यो।
नृत्यकर्मी मित्रहरू, खेलप्रेमी मित्रहरू, खेलाडी मित्रहरू, यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त टाढा टाढाबाट पाल्पुनी उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा मुवाहरू, आज यो 13औं बिरुवा बजार महोत्सव हुँदै गर्दा यसका ऐतिहासिक पृष्ठभूमिहरू यसका पछाडि धेरै छन्। जुन बेलादेखि यो बिरुवा बजार स्थित बालकन्या मन्दिर देवीको स्थापना भयो, तबदेखि यहाँ बिरुवा बजार स्थित यो बगरमा पुर्खादेखि हाम्रा बाबुबाजेहरूले मान्दै आउने जुन घाट बजार र मेलाको रूपमा हुँदै आएका जुन मेलालाई बालकन्या युवा क्लब, यहाँका आमा समूह, यहाँका बजार व्यवस्थापन समितिको अथक प्रयासले यसलाई 13औं बिरुवा बजार महोत्सवको रूपमा परिणत गराउँदै जुन यो बिरुवा गाउँपालिकाको लक्ष्य र उद्देश्यप्रति पनि यो महोत्सवले लक्षित गर्दै यो महोत्सवको आयोजना गरिएको छ। यसमा सर्वप्रथम यो महोत्सवले लिएको उद्देश्य र लक्ष्य पूर्ण रूपमा सफल होस् भन्ने पनि कामना गर्न चाहन्छु। र यहाँ सञ्चालकका साथीहरूले छोटो समय चाहिँ दिइदिनु होला भन्ने जुन आग्रहका साथ उहाँले अनुरोध गर्नुभएको छ। यहाँ भन्नै पर्छ, जुन यो कार्यक्रमको समुद्घाटन कार्यक्रममा बोल्ने क्रममा कति आदरणीय बिरुवा गाउँपालिकाको अध्यक्ष जुनप्रसाद शर्माज्यूबाट यो बिरुवा गाउँपालिकाको लक्ष्य र उद्देश्यप्रति धेरै भावहरू प्रकट गरिसक्नु भएको छ। त्यो भावप्रति, त्यो भनाइप्रति मेरो पनि पूर्ण रूपमा चाहिँ समर्थन रहने पनि यहाँहरूप्रति म सफल पार्नको निमित्त समग्र सबैबाट सहयोगको पनि अपेक्षा गर्दै यो बिरुवा बजार महोत्सवको निमित्त यो बिरुवा बजारलाई पूर्ण रूपमा सफल पार्नको निमित्त सानो सहयोग वडा नम्बर 3 का वडा अध्यक्ष सन्तबहादुर आलेजीले जसरी बोल्नु भएको थियो त्यसरी नै मैले पनि यो महोत्सवको लागि बिरुवा गाउँपालिका वडा नम्बर 8 को तर्फबाट रु 10,000 रुपियाँ सहयोग गर्ने पनि यहाँहरूप्रति बाचा राख्दै यो 13औं बिरुवा बजार महोत्सव पूर्ण रूपमा सफल होस् भन्ने कामनासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हार्दिक आभार छ वार्ड नम्बर 8 का वडाध्यक्ष श्री श्री प्रकाश थापाज्यूलाई यो छोटो सारगर्भित मन्तव्यका लागि। दर्शकहरूको मनोभावलाई बुझ्दै उहाँले छोटो मन्तव्य राख्नु भएको छ। यो उपस्थितिको लागि र यो सहयोगको लागि अतिथिज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। समय त पाउनुहुँदैछ, तपाईँहरू पनि आफ्नो घरमा गएर आफ्ना आफ्ना राज्य कामहरू गर्नुपर्ने लिनुहोला। त्यसैले अब हामी धेरै समय यहाँहरूको बर्बाद गर्ने पक्षमा छैनौँ। अब ढिला नगरिकन स्टेजमा बोलाउन चाहन्छु कलाकार, लोकदोहोरी गायिका निकिता गुरुङ। त्यस पछाडि उनको राम्रै खालको प्रस्तुति दायाँ बायाँ निकिता गुरुङ आज त महिला गीत गाउने उहाँ मात्रै हुनुहुन्छ, त्यसैले महिलाले महिलालाई माया गर्नुपर्छ। त्यसैले निकिता गुरुङको लागि एकचोटि सबैले ताली बजाएर स्टेजमा स्वागत गरौँ।
धेरै धेरै धन्यवाद यता अत्यन्तै मिठो कार्यक्रम सञ्चालन लोकदोहोरी गायक सम्मान
त्यसै गरी खेल भाग लिइरहेको छ।
त्यस्तै गरी अत्यन्तै बहुचर्चित लोकगीत गायक हुनुहुन्छ सम्मानजनको ठुलो सानो
7,
त्यस्तै हुनुहुन्छ अतिथि
8,
सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्मानजनक आमाहरू हुनुहुन्छ, अग्ला बग्लाको हुनुहुन्छ, मैले सम्माननीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी बाल्यबाजाको हुनुहुन्छ मेरो अग्रज दाजुहरू, हरेक बाटोमा पुग्नुहुन्छ, सबै दाजुहरूलाई सम्झिन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। स्पेसली त यस्तै विवाह महोत्सवलाई सम्झेर जुन रमाइलो हेर्नको लागि हाम्रो गीत सुन्नको निमित्त, हाम्रो डान्स हेर्नको निमित्त पार्लर भएको छ, स्टेजमा तपाईँले हामीलाई साथ दिइरहनु भएको छ। सबैजना मेरो भगवान्हरू हुनुहुन्छ, मेरो हजुरआमाहरू हुनुहुन्छ, मेरो बुढी आमाहरू देखिरहेको छु, मेरो बुवाहरू देखिरहेको छु, सम्पूर्णलाई मैले हृदयको तर्फबाट नमस्ते हजुर, नमस्ते। सन्चै हुनुहुन्छ? त्यस्तै गरी यता हुनुहुन्छ सोल्टाहरू, खासै आज सोल्टाहरू देखिरहेको छैन, बाख्राको पनि मैले आमाहरूको बाबु देखिरहेको छु। कतिपय सोल्टा